संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पुराना ऐन कानुन संशोधन नभएसम्म नेपाल टेलिभिजनको विकास र विस्तार हुन नसक्ने बताउनु भएको छ। नेपाल टेलिभिजनमा आयोजित स्वागत तथा नेपाल टेलिभिजनको वर्तमान र भावी योजनाबारे जानकारी दिन आयोजित कार्यक्रममा मन्त्री गुरुङले सञ्चार संस्थान ऐन 2028 संशोधनका लागि ठोस सुझाव दिन नेपाल टेलिभिजन व्यवस्थापनलाई निर्देशन दिनुभयो। वर्तमान समय सापेक्ष ऐन कानुन संशोधन गरेर प्रतिस्पर्धी बजारमा उत्रन निर्देशन दिनुहुँदै मन्त्रालयले आवश्यक सम्पूर्ण सहयोग गर्ने बताउनुभयो।
अब 28 सालको यो ऐन त फालिदिनुपर्छ, 81 सालको ऐन बनाउनुपर्छ। अब अहिलेको चुनौतीको सामना गर्ने ऐन बनाउनुपर्छ, त्यो पनि गर्नुपर्छ हामीले। त्यस कारण हाम्रो ऐन संशोधन हुनुपर्छ, जसरी पनि संशोधन गर्ने। तपाईँले सुझाव दिनुहोस्, के के गर्नुपर्छ सुझाव तपाईँहरूबाट लिन्छु मैले। हाम्रो मन्त्रालयमा छलफल हुन्छ। अनि फेरि हामीले कस्तो राम्रो ड्राफ्ट बनायो भने त्यहाँतिर फेरि पनि छ नि उतातिर चाहिँ पार्लियामेन्टतिर जाँदाखेरि त्यहाँतिर त्यसको यसको महत्त्व नबुझ्ने मान्छेहरू धेरै हुन्छन्, त्यहाँ पनि अर्को समस्या छ। त्यहाँ उनीहरूले कुरा काट्न नसक्ने भने यहाँबाट ड्राफ्ट गरेर पठायो भने त्यो कुरा प्रयत्न गर्ने हामी मन्त्रालयले प्रयत्न गर्छौँ र ऐन पनि संशोधन गर्ने। ऐन संशोधन भएपछि नियमावली संशोधन हुन्छ।
सञ्चार मन्त्री गुरुङले देश र जनतालाई समस्या परेको बेला सहयोग गर्ने राज्य संयन्त्र भएकाले राज्य संयन्त्र बलियो बनाउनु पर्ने उल्लेख गर्नुहुँदै नेपाल टेलिभिजन पनि बलियो बन्नुपर्ने बताउनुभयो। मन्त्री गुरुङले एक वर्षभित्र टेलिभिजनका सबै समस्याको समाधान गर्ने बताउँदै तत्काल एनटिभी वर्ल्ड सञ्चालन गर्नेतर्फ लाग्न निर्देशन दिनुभयो।
त्यस कारणले सरकारी संस्थाहरू भनेको जनता आपद विपदमा पर्दाखेरि भर पर्दा संस्थाहरू हुन्, त्यसलाई बलियो बनाउनुपर्छ हामी सबैले। तपाईँहरू यहीँ हुनुहुन्छ, तर तपाईँहरू त बलियो हुनुपर्छ, तपाईँहरू नेपाल टेलिभिजन बनाउनुपर्छ। त्यसका लागि नीतिगत रूपमा, कार्यक्रमिक रूपमा या जनशक्ति व्यवस्थापनको रूपमा के गर्नुपर्छ, सुझाव के गर्नुपर्छ भन्नुहोस्। यो एक वर्षभित्र मैले गरिसक्नुपर्छ यो, किन मलाई चाहिँ धेरै फुर्सद छैन।
सञ्चार मन्त्रालयका सचिव राधिका अर्यालले नेपाल टेलिभिजनको साख बढाउन सबै हिसाबले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मन्त्रीको मार्गनिर्देशन अनुसार अघि बढ्ने बताउँदै नेपाल टेलिभिजनको नीतिगत र कानुनी सुधारका लागि आवश्यक निर्णय र सहयोग गर्ने बताउनुभयो।
मन्त्रालयले केही निर्णय गरिदिनुपर्ने कुरा, नीतिगत निर्णय गरिदिनुपर्ने विषय, केही सहजीकरण गर्नुपर्ने विषय र आर्थिक रूपमा सहयोग गर्नुपर्ने विषय यहाँहरूले राख्नुभएको छ। ती विषयमा मेरो ध्यानाकर्षण भएको छ।
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले टेलिभिजनको वर्तमान अवस्था र भावी योजनाबारे जानकारी गराउनुभयो। टेलिभिजनको अवस्थाबारे जानकारी गराउँदै कार्यकारी अध्यक्ष शाहले बजेट र जनशक्तिको व्यवस्थापनको लागि सहयोग गरिदिनु हुन मन्त्रालयसँग आग्रह गर्नुभयो।
नेपाल टेलिभिजन भन्ने एउटा च्यानल सञ्चालनका लागि सुरु गरिएको दरबन्दीबाट 5वटा च्यानल चलिरहेछ। 5वटा च्यानल त्यो एउटा च्यानलको दर उसले गरिरहेछ भनेपछि कति धेरै प्रेसरमा हामीले काम गरिरहेछौँ, यो सोझै बुझ्न सकिने विषय हो जस्तो मलाई लाग्छ।
यसैगरी नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले मन्त्रालयको निर्देशन बमोजिम प्रविधि रूपान्तरणका साथै एनटिभी वर्ल्ड सञ्चालनमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सार्वजनिक प्रसारणको तयारी रहेको भन्दै छिटो निर्णय भएमा नीतिगत स्पष्टता हुने र काम गर्न सजिलो हुने पनि बताउनुभयो।
हामी यो ऐनको संशोधन ठिक छ, तर पिएसपीतिर जाने हो भने हामी अर्को बाटो हिँड्नुपर्ने हुन्छ र पिएसपी मेरो विचारमा सरकारको अहिलेको प्राथमिकतामै पर्ने भएकोले त्यो टुङ्गिएर आएको खण्डमा नीतिगत क्ल्यारिटी पनि, नीतिगत स्पष्टता पनि हामीले पाउनेछौँ।
सञ्चार मन्त्रालयको जिम्मेवारी लिएपछि मन्त्री गुरुङ आज औपचारिक रूपमा टेलिभिजनको निरीक्षणमा आउनुभएको हो। क्यामेरामा रोबिन शर्मा दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।